साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अझै पनि धेरैवटा आइपिओ खुल्न नै बाँकी रहेको छ। ती खुल्न बाँकी रहेका आइपिओहरूमध्ये आजको यो भिडियोमा 6वटा कम्पनीको आइपिओहरू Mahashakti cement limited, Shubhashree Agni cement Udyog limited, Hulas infra limited, त्यसैगरी protective micro insurance limited, star micro insurance company limited, liberty micro life insurance, यी 6वटा कम्पनीहरूले कति कति रुपैयाँ बराबरको कति कति किता आइपिओ निष्कासन गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेका छन्। यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने अझै पनि धेरैवटा कम्पनीहरूको आइपिओ खुल्न नै बाँकी रहेको छ। लगभग यो मैले भिडियो तयार पार्दासम्म 75वटा कम्पनीहरूको आइपिओ खुल्न नै बाँकी रहेको छ। ती कम्पनीहरूमध्ये यो भिडियोमा 6वटा कम्पनीहरूको जानकारी गराउन गइरहेको छु। जस्तै अब आइपिओ आउन बाँकी रहेका कम्पनीहरूमध्ये एउटा कम्पनी भनेको महाशक्ति सिमेन्ट लिमिटेड पनि हो। यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले आइपिओ निष्कासन गर्नेछ। यो महाशक्ति सिमेन्ट लिमिटेडले चाहिँ जम्मा 1 अर्ब 78 करोड 50 लाख 85 हजार 700 रुपैयाँ बराबरको 1 करोड 78 लाख 50 हजार 857 किता आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। त्यसैगरी यसको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यो महाशक्ति सिमेन्ट लिमिटेड चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी पर्छ भने मैले जानकारी गराइसकेँ। यसले टोटल 1 करोड 78 लाख 50 हजार 857 किता सेयर जारी गर्नेछ। यो भनेको टोटल किता हो। वैदेशिकतर्फ, स्थानीयतर्फ, कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर टोटल 1 करोड 78 लाख 50 हजार 857 किता आइपिओ जारी गर्नेछ। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने यो सेयर चाहिँ 17,85,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ यो महाशक्ति सिमेन्टको आइपिओ आउन नै बाँकी रहेको छ। बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 1 करोड 78 लाख 50 हजार 857 किता आइपिओ जारी गर्नेछ। त्यसैगरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेड पनि हो। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ टोटल 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो कम्पनीले चाहिँ जम्मा 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 2,25,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर यो टोटल हो 22,50,000 भनेको वैदेशिकतर्फ, कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर जम्मा 22,50,000 किता आइपिओ खुल्ने हो। यसरी चाहिँ यो प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेडको आइपिओ आउन नै बाँकी रहेको छ। बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै जम्मा 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेड पनि हो। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ 2 अर्ब 2 करोड 10 लाख रुपैयाँ बराबरको 2 करोड 2 लाख 10 हजार किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक चाहिँ माछापुच्छ्रे क्यापिटल लिमिटेड रहेको छ भने यसको पनि मूल्य चाहिँ 100 रुपैयाँ अङ्कित नै हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। टोटल 2 करोड 2 लाख 10 हजार किता खुल्दैछ। यो भनेको टोटल हो। वैदेशिकतर्फ, स्थानीय, कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 2 करोड 2 लाख 10 हजार किता खुल्नेछ। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 20,21,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र यस्तो किसिमबाट चाहिँ यो शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडको आइपिओ आउने नै बाँकी रहेको छ। यो कम्पनीले चाहिँ जम्मा 2 करोड 2 लाख 10 हजार किता आइपिओ जारी गर्नेछ। अब त्यसैगरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको star micro insurance company limited पनि हो।
यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ जम्मा 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक NIMBS capital limited रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो कम्पनीले चाहिँ जम्मा 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ। यो भनेको टोटल किता हो। वैदेशिकतर्फ कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 22,50,000 हो। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 2,25,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको हुलास इन्फ्रा लिमिटेड पनि हो। यसले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ जम्मा 1 अर्ब 18 करोड 32 लाख 29 रुपैयाँ बराबरको 35,47,188 किता सेयर जारी गर्नेछ। मैले जानकारी गराइसकेँ, यसले चाहिँ प्रिमियममा आइपिओ जारी गर्नेछ। यो कम्पनीले चाहिँ प्रति किता 333 रुपैयाँ 56 पैसाको दरले आइपिओ जारी गर्नेछ। यसको बिक्री प्रबन्धक चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यो सेयर चाहिँ जम्मा 35,47,188 किता खुल्नेछ। यो टोटल किता हो। स्थानीयतर्फ, वैदेशिकतर्फ, कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर जम्मा 35,47,188 किता खुल्नेछ। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 3,54,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ अझै पनि धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि यो हुलास इन्फ्रा लिमिटेडले बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 35,47,188 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स पनि हो। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ जम्मा 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यो भनेको वैदेशिकतर्फ, सामूहिक लगानी कोष, कर्मचारी, सर्वसाधारण सबैलाई गरेर 22,50,000 किता हो। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ जम्मा 2,25,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ यो लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अब आइपिओ आउन बाँकी रहेका यी छवटा कम्पनीहरू Liberty Micro Life Insurance, Star Micro Insurance Company Limited, Protective Micro Insurance Limited, त्यसैगरी हुलास इन्फ्रा लिमिटेड, शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेड र महाशक्ति सिमेन्ट लिमिटेड, यी छवटा कम्पनीहरूले कति कति रुपैयाँ बराबरको कति कति किता आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेका छन्, यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।